रवि लामिछानेमाथी प्रतिसोध भएको भन्ने कुरामा म क्लियर छु। अर्को लाइन मैले के भनेको थिएँ, तर रवि लामिछाने पनि दुधले नुहाएका व्यक्ति होइनन् भन्ने कुरामा म त्योभन्दा बढी प्रष्ट छु भनेको। डाक्टर साहब त्यसो गर्ने रवि लामिछाने एउटा मात्रै हो त भन्ने तल अघि दिनेशजीले रिप भन्नुभयो नि, त्यो स्टाइलमा आयो। त्यस गलत कुराको लागि प्रतिस्पर्धा गर्ने हो त, भ्रष्टाचार गर्न प्रतिस्पर्धा गर्ने हो त, व्यवहारले चाहिँ त्यो कुरा देखा। तर यो कुरा त गलत हो नि त, यो कुरालाई कसैले कसैले प्रतिकार गर्नुपर्ने थियो। जब प्रतिशोधमा कुनै निर्णय गरिन्छ भने त परिणामको बारेमा केही आकलन गर्न सकिँदैन। त्यो त अघि दिनेशजीले भन्नुभयो, न्यायका जो धारा उपधाराहरू हुन्छन् त्यसको भन्दा पर गएर कुनै पनि न्यायिक निरूपण र फैसला हुँदैन भनेर।
रवि लामिछाने पक्षमा जेल चालान हुने सम्भावना छ, तपाईँ देख्नु भएको छ?
म त प्रतिशोध भएको हुनाले यही हुन्छ भन्न सक्दिनँ। जस्तो न्यायालयको बारेमा त दिनेशजीले जुन कमेन्ट गर्नुभयो, न्यायालयको योभन्दा डार्केस्ट कमेन्ट त हुनै सक्दैन। तर उहाँले पटक पटक सेमनेस, लज्जाको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई साथीहरूलाई चाहिँ एउटा कुरा भन्छु, हामी एकदम दिलमा आइसकेका छौँ अवसानको। यस्तो कुराले यिनीहरूलाई त के हामीहरूलाई पनि छुन्छ जस्तो मलाई लाग्दैन। प्रतिनिधि सभाको निर्वाचनमा हारेको हरुवा कसरी राष्ट्रिय सभाको सदस्य हुन्छ ल भन्नु त? 5 वर्ष धैर्य गर्नु पर्दैन। त्यसपछि नातेदारहरू त्यहाँभित्र पसे, त्यसपछि भाँड भैलो भयो, जे गरे पनि हुन्छ भन्ने भयो। त्यो जे गरे पनि भए हुन्छ भन्ने एउटा अभ्यास गर्ने पछिल्लो प्रवृत्ति भनेको चाहिँ रवि लामिछाने हो।